सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। आज पनि म यहाँहरूलाई श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतकथा दशौं अध्याय स्वस्थानी व्रतकथा लिएर म यहाँहरूमा आज उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, शुभारम्भमा हामीहरू ध्यान पुष्पाञ्जली गरेर स्वस्थानीको व्रतकथालाई शुभारम्भ गरौँ। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो ज्वलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। हजुर दर्शकवृन्द, माता श्री स्वस्थानी भगवतीलाई सम्झँदै अब हामीहरू श्री स्वस्थानीको व्रतकथा दशौं अध्याय व्रतकथामा हामीहरू फेरि प्रवेश गरौँ। आउनुहोस् सबैले ध्यान दिएर स्वस्थानीलाई श्रवण गरौँ। ओम अथ दशमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गए उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा गरुड आएर तब नाना रत्न एवं फलफुल चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा बायाँ कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्य भूमिमा अप्सराहरू आएर तप नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस मोक्षभूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी फेरि भनिन्। फेरि ओमकारमा पुग्दा ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललजुवा योगिनी झङ्केश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस मोक्षभूमिमा हिमालय पर्वत आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस मोक्षभूमिमा तुलसी कुश आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी च चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस सिद्धभूमिमा योगिनी गण आएर तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस मोक्षभूमिमा मातृका गण आएर तपस्या गरे। फेरि ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु ईश्वरी त प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्।
सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चन्द्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ जलाउन सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ जङ्गेश्वरी देवी जङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महीदेवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस मोक्ष भूमिमा दश अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र दश अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप लिएर त्यस सिद्ध भूमिमा 64 योगिनी आएर तपस्या जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्टि योग्य चतुष्षष्टि लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भन्ने। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस सिद्धभूमिमा भूत प्रेत पिशाच आएर तपस्या गरे। नाचगान गरी द्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनिन्। वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भए। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भने सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टभक्त योगिनी कामेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्यमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस सिद्धभूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भने लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भई हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भने सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनिन् मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी मेरुदण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस मोक्षभूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मी पुरपीठ कामाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आएर योगमार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भने अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ठ्याउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदर योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भने मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर त्यस पुण्यभूमिमा अष्टभैरव आएर तपस्या नाना उपचारले पूजा गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा पनि एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम अङ्गपतन पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्याय। ओम श्री हरे नमः। अतः हजुर दर्शकवृन्द, स्वस्थानी दशौं अध्याय पूर्ण भएको छ। अब अन्तिम पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापाठ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तद्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरी भगवतीको यो दशौं अध्याय स्वस्थानी व्रत कथा यहीँ परिपूर्ण हुन्छ। म भोलि फेरि नयाँ एपिसोड लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। यहाँ तबसम्मको लागि अहिले बिदा चाहन्छु। नमस्कार।